ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र आज म तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण वास्तुशास्त्र अनुसार र यदि तपाईँको घर नबिकेर, जग्गा नबिचेर, घडेरी नबिकेर असाध्यै तनावमा हुनुहुन्छ, घर बेच्नको लागि राम्रो मूल्य प्राप्ति गर्नका लागि आज मैले यो वास्तुशास्त्र अनुसार केही तन्त्र मन्त्र विधि विधानहरू लिएर उपस्थित भएको छु। जसलाई घर बेच्न चाहनुहुन्छ, घर बिक्दैन, घडेरी बिक्दैन र तनावमा हुनुहुन्छ भने यो टिप्सले चाहिँ तपाईँको लगभग 100मा 100% काम गर्नेछ। यो वास्तु चिजलाई तपाईँले अपनाउनु होला। र आज म यसैका बारेमा विशेष रूपमा चर्चा गर्नेछु। भिडियो निकै महत्त्वपूर्ण छ। यहाँहरूले विभिन्न फेसबुक, ट्विटर, इन्स्टाग्राम, मेसेन्जरमा पनि सेयर गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय। यदि तपाईँले आफ्नो घर बेच्ने या घडेरी बेच्ने योजना बनाउँदै हुनुहुन्छ, तपाईँसँग कुनै पनि यस्तो प्रोपर्टीहरूको सम्पत्तिहरू छ र तपाईँले बेच्न चाहनुहुन्छ, तपाईँलाई आर्थिक समस्यामा पर्नुभएको छ, त्यसैले कुनै पनि शङ्का नगरिकन आफ्नो घरको अधिकतम मूल्य प्राप्त गर्न चाहनुहुन्छ भने, घर बेच्न चाहनुहुन्छ भनेदेखि आज मैले तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण टिप्सको बारेमा जानकारी दिनेछु। किनकि भिडियो महत्त्वपूर्ण छ। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र बिक्री गर्न खोज्दाखेरि कतिपल्ट कस्टमर आउने, हेर्ने, नबिक्ने र फर्केर जाने, बार्गेनिङ भए पनि त्यसको उच्च मूल्य प्राप्ति नगर्ने, यी विभिन्न कारणहरू हुन्छन्। तपाईँ एकदमै तनावमा भएको हुन सक्नुहुन्छ। यो धेरै व्यक्तिलाई काम लाग्ने भिडियो हो र यसले चाहिँ तपाईँको उचित मूल्य पनि प्राप्ति हुन्छ र घर पनि केही समय 7 दिन 21 दिनभित्रमा बिक्न सक्ने सम्भावना धेरै हुन्छ। घर सम्पत्ति बेच्नको लागि वास्तु टिप्स है, पहिला त तपाईँको लागि डिलरहरू, व्यक्तिहरू खोज्नु पर्यो, छान्नु पर्यो र अनि तपाईँको लागि घरको अन्य व्यक्तिहरूसँग, बाहिरी व्यक्तिसँग धेरै हल्ला गर्नु हुँदैन। र यो विधि तपाईँले मङ्गलबार, शनिबारको दिन, बिहिबारको दिन, शुक्रबारको दिन गर्न सक्नुहुन्छ। घरको बाहिरीपट्टि अलिकति आकर्षक पहिला सफा पनि हुनुपर्छ। तपाईँले एकदमै फोहोर गर्नुहुन्न, कस्टमरलाई एकदम आकर्षित गर्ने खाले सफा सुधारहरू भत्किएको भए मर्मत गर्ने, त्यसमा विशेष ध्यान दिनुपर्छ। घरलाई चम्किलो अवस्था अलिकति सफा सुग्घर राख्नुपर्ने हुन्छ। घरको विशेष गरेर जुन चल्तो बुझ्दो तपाईँको घरको विशेष गरेर प्राइजहरू हुनुपर्छ। र यसै गरी तपाईँको लागि अब त्यसमा चाहिँ तपाईँले घर भत्किएको या कुनै त्यस्तो एकदमै नराम्रो भएदेखि त्यसलाई सरसफाइ पेन्टहरू पनि गरेर आकर्षित देखाउनु पर्ने हुन्छ। र अब विधिको लागि हामी कुरा गरौँ, विशेष गरेर घरको लागि विशेष गरेर मङ्गल ग्रहको प्रभाव, जग्गा जमिनको प्रभाव धेरै नै मङ्गललाई जान्छ। तपाईँको जन्मपत्रिका हेरी मङ्गल उच्च स्थानमा मेष राशि, सिंह राशिमा बसेको, मकर राशिमा बसेको मङ्गलले तपाईँको घर जग्गा जमिनलाई चाहिँ एकदमै राम्रो मान्छ। कर्कट राशिमा रहेको मङ्गल एकदमै नीच मानिन्छ, जसका कारणले अत्यन्त समस्याहरू आउँछन्। त्यो पनि पहिला कसको नाममा छ, के छ त्यो हेर्नुपर्ने हुन्छ। घर जग्गा जमिनले दिन्छ कि दिँदैन भन्ने कुरा। सम्पत्ति बेच्नको लागि वास्तु अनुसार मङ्गल ग्रहलाई धन सम्पत्तिको हिसाबले विशेष ग्रह, भूमिकारक ग्रह मानिन्छ। र भूमि पार्सलसँग सम्बन्धित यो मङ्गल भूमिपुत्र भनी भनिन्छ। यस ग्रहलाई चाहिँ विभिन्न समस्याहरू तपाईँले छन् भने दैनिक रूपमा 11 पटक मङ्गलबार सम्ममा या 11 पटकसम्म ओम गम गणपते नमः मन्त्रको जप गरेर गणेशजीलाई मङ्गलबारको दिनबाट यदि तपाईँले घर बेच्न चाहनुहुन्छ भने दैनिक रूपमा 21वटा दुबो 21 दिनसम्म या 11 दिनसम्ममा 21 21वटा दुबो, एकुन्टा जनै, एकुन्टा सुपारी, एकुन्टा फल, एकुन्टा कुनै लड्डु दैनिक रूपमा चढाउनु पर्छ र भगवान गणेशको मूर्तिको अगाडि बसेर तपाईँले प्रार्थना गर्नुपर्छ। र जुन घर घडेरीको माटो थोरै गणेशको पाउमा तपाईँले लगाइदिनु पर्ने हुन्छ। बिक्रीमा बाधाहरू हटेर जान्छन् र उत्तम प्राइजको तपाईँको बिक्री हुने सम्भावना धेरै हुन्छ। अर्को कुरा, चन्द्रमा घर सम्पत्तिको लागि सही छ भनेर निर्णय गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ चन्द्रमाले पनि। र ग्रहले चाहिँ तपाईँको प्रमुख मध्येमा यो चौथो घरमा चन्द्रमाको घर हो। यसले चाहिँ तपाईँले बेच्नको लागि भगवान शिवको लागि यदि घर बेच्न चाहनुहुन्छ भने तपाईँले सोमबारबाट लगातार 21 दिनसम्ममा अभिषेक गाईको काँचो दुधबाट ओम नमः शिवाय मन्त्रको जप गर्नाले सम्पत्ति बेच्नमा निकै सफलता मिल्छ। ग्रह अनुसार म तपाईँलाई तान्त्रिक विधि पनि भन्नेछु। यो 21 दिनसम्ममा तपाईँले 108 108 मन्त्रको जप गरेर दुधधारा ओम नमः शिवाय दुधको धारा दिनाले सकारात्मक प्रभाव भगवान शिवको कृपाले चाहिँ तपाईँको घर बिक्ने सम्भावना धेरै हुन्छ। र दैनिक रूपमा तपाईँले 21 21वटा बेलपत्र अनि त्यसपछि 108 मन्त्र तपाईँले दुधको धारा दिएर अनि यसरी गर्नाले र शिव मन्दिरमा गएर गर्नाले छिटो बिक्ने सम्भावना हुन्छ। अनि राहु केतु तपाईँको ग्रहहरूको अशुभ मानिन्छ। चौथो घरमा यदि रहेको राहु केतुले बिक्रीमा असर गर्छ र प्रत्येक शनिबार हनुमानजीको मन्दिरमा गएर यदि राहु केतु चौथो घरमा रहेको छ भने तपाईँले हरेक शनिबारको दिनमा मन्दिर बाहिर गएर गरिब भिखारीहरूलाई 21 दिनसम्ममा खाद्य वस्तु या भोजन गराउनाले पनि घर जग्गा जमिन बेच्नमा सहज हुन्छ। अनि बृहस्पति ग्रह कुण्डलीको चौथो घरसँग सम्बन्धित हुँदा सबै भागहरू लाभदायक ग्रह बन्ने ग्रह हुन् र यस स्थानमा सम्पत्ति बेच्ने वास्तु टिप्स अनुसार सम्पत्ति बेच्ने, किन्ने, खरिद गर्ने यसले चाहिँ देवगुरु बृहस्पतिलाई चाहिँ तपाईँको खराब भएमा धेरै समस्या आउँछन्। शिवलिङ्गमा अभिषेक गर्नुहोस्, काँचो दुध जल चढाउनुहोस् र ओम नमः शिवाय मन्त्रको 21 दिनसम्म 2100 पटक 108 8 गरेर जप गर्नु। यसरी तपाईँको लागि यो समस्याहरू हटेर जान्छ। अर्को टिप्स म तपाईँलाई बताउँछु। यदि तपाईँको जीवनमा विधिको लागि सबैभन्दा पहिला तपाईँले एउटा सामग्रीको लागि सेतो कपडा, एउटा निलो धागो अनि चामल र तपाईँले पानीले चामलले भरिएको भाँडा र एउटा सानो कुनै पानीले भरिएको भाँडा अनि एउटा तपाईँको भोजपत्र लिनुहोला। अनि विधि कसरी गर्ने, तपाईँले सबैभन्दा पहिला पूर्णिमाको राति एक शुद्ध स्थानमा, तपाईँले महिनामा एउटा पूर्णिमा तिथि पर्छ, शुद्ध स्थानमा बसेर सेतो कपडामा आफ्नो हातले एक गोलाकार मूर्तिको रूपमा तपाईँले घेरा बनाउने अनि धागोको मूर्ति चारैतर्फबाट बाँधिदिने। अनि त्यसपछि चाहिँ यसको पछाडि चाहिँ तपाईँले आफ्नो घर बेच्ने सम्पत्तिमा चामल र पानीले भरिएको कुनै कलशहरू र मूर्तिमाथि राखिदिने। त्यो समाप्तपछि चाहिँ एक स्थानमा लगेर धुपले सुकाउने, घामले सुकाउने, फेरि दक्षिण दिशाको कुनामा अठाइदिने। अनि त्यसपछि चाहिँ तपाईँले अब मन्त्र छ, मन्त्रलाई भगवती भगवते भाग्यनी देवी नमः यो मन्त्रको महालक्ष्मीको कृपा प्राप्ति हुन्छ। त्यसपछि चाहिँ तपाईँको यसले चाहिँ घर बेच्नमा मद्दत गर्छ। अर्को कुरा कुनै तन्त्र मन्त्र विधि विधान जस्तै सम्पत्ति बेच्न चाहनुहुन्छ भने विभिन्न ग्रहहरूका मन्त्र छन्, त्यो मन्त्रहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो मन्त्र भन्दा नै म तपाईँलाई एउटा तान्त्रिक विधि बताउँछु। घरको मङ्गलबार, बिहिबार, शनिबार, शुक्रबार यी दिनहरूमा, अघि दिनमा होइन, अझ पूर्णिमा तिथि, पञ्चमी तिथि आदि तिथिहरू पारेर तपाईँले एउटा जस्तै यो कागती लिनुहोला, किराले नखाएको एकदमै सफा सुग्घर कागती लिनुहोला, एकदम चिल्लो कागतीहरू। 7वटा लङ यताबाट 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 यसरी गरेर 7-7वटा लङ फुल नभाँचिएको लङहरू त्यो दिन जुन दिन विधि गर्नुहुन्छ यसमा लङ गाड्नुहोला र टोटल तपाईँको 21वटा कागती लिनुहोला र यसलाई चाहिँ तपाईँले लङ गाडिसकेपछि त्यसमा थोरै थोरै सिन्दुर लगाउनु होला। ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः, ओम श्री हनुमते नमः भनेर र 7-7वटा लङ गाड्नु होला। र तपाईँले चाहिँ आफ्नो जग्गा बिकोस् भनेर हनुमानजीको ध्यान गर्दै घरको कुना कुनामा मङ्गलबारबाट सुरु गर्नुभयो भने अर्को मङ्गलबारसम्म, बिहिबारबाट सुरु गर्नुभयो भने अर्को बिहिबारसम्म, शुक्रबारबाट सुरु गर्नुभयो भने अर्को शुक्रबारसम्म र शनिबारबाट गर्नुभयो भने अर्को शनिबारसम्ममा राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले घरको कुना काप्चामा, घरको बाहिरपट्टि कसैले देख्ने नगरी, कसैको नजर नलाग्ने गरी, यदि तपाईँले भाडामा दिनुभएको छ भने अलिकति गाह्रो हुनसक्छ, तर कसैको नजर दृष्टि पर्नु हुँदैन। र बिहान नुहाइधुवाइ गरेर एकदम शुद्ध कपडा धारण गरेर भगवान इष्टदेव, कुलदेव, पितृदेवताहरूलाई स्मरण गरेर ध्वजाहरू चढाएर धुपबत्ती गरेर अनि यसरी त्यो तपाईँको कागतीमा 7-7वटा लङहरू फुल नभाँचेको गाड्ने। अनि त्यसपछि चाहिँ घरको कुना कुनामा ओम श्री हनुमते नमः सिन्दुरले ओम श्री हनुमते नमः कागतीमा लेखेर मसी बनाएर तपाईँले त्यसमा लेखिदिएर ओम श्री हनुमते नमः लेखेर घरको कुना कुनामा राखिदिने। अनि घरमा चाहिँ तपाईँको लागि दैनिक रूपमा 7 दिनसम्ममा थोरै लोबान धुप, गुगल धुप, तेजपत्ता, दालचिनी र कपुर अनि गाईको घिउ, थोरै गाईको गोबर राखेर बिहान र बेलुकामा ओम वीरवीराय नमः, ओम वीरवीराय नमः, ओम वीरवीराय नमः मन्त्रको दैनिक रूपमा जप गरेर धुवा देखाउने र बाहिरपट्टि लगेर यसरी धुवा गरिसकेपछि बाहिरपट्टि लगेर राख्ने। यसो गर्दाखेरि घर बिक्ने, घडेरी बिक्ने, जग्गा बिक्ने धेरै नै सम्भावना हुन्छ र आफू त्यसमा चाहिँ सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यो भिडियो एकदमै काम, एकदमै महत्त्वपूर्ण भिडियो छ। यहाँहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट हेर्नुभएको छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नबुझेको खण्डमा हामीलाई 98460, तपाईँले 9840603325 मा पनि कल गर्न सक्नुहुन्छ। राधे राधे, ओम नमः।